हाम्रो नेपालीहरूको चाडबाड होली पर्व सँगसँगै हामीसँग फागुन 21 गते निर्वाचन पनि आउँदैछ र निर्वाचनमा चाहिँ मतदान गर्नका लागि के के कागजातहरूले चाहिँ मतदान गर्न पाइन्छ भन्ने तपाईँहरूलाई जानकारी छैन भने चाहिँ म आज निर्वाचन आयोगले, नेपाल सरकारले चाहिँ मतदाता परिचय पत्र सहित 7वटा चिजले चाहिँ मतदान गर्न पाइन्छ भनेर निकालेको छ, जसमा चाहिँ तपाईँको मतदाता परिचय पत्र, त्यस पछाडि राष्ट्रिय परिचय पत्र, त्यस पछाडि नागरिकता अनि जग्गा धनी लाल पूर्जा, ड्राइभिङ लाइसेन्स, पासपोर्टबाट तपाईँहरूले मतदान गर्न सक्नुहुन्छ। र तपाईँको मतदाता नावलीमा तपाईँको नाम छ भने त्यो ठाउँमा गएर तपाईँले नागरिकता, पासपोर्ट, लाइसेन्स, राष्ट्रिय परिचय पत्र, जग्गा धनी लाल पूर्जा र मतदाता परिचय पत्र मध्ये एउटा चिजहरू लगेर चाहिँ तपाईँले मतदान गर्न सक्नुहुन्छ र आफ्नो मताधिकारको प्रयोग गरौँ, सुरक्षित रूपमा निर्वाचन मतदान केन्द्रमा जाउँ र यी कागजहरूमध्ये एउटा कागज लिएर जानुभयो भने तपाईँले मतदान गर्न सक्नुहुन्छ र सबैजना चाहिँ भएर वातावरणमा निर्वाचनलाई सफल पारौँ भन्न चाहन्छु।